सुरुमा म तपाईलाई मेरो मनैदेखि धन्यवाद भन्न चाहन्छु, किनभने तपाईले यति चाँडै मेरो भिडियोलाई भाइरल गराएर 100 सब्स्क्राइबर पुगाइदिनु भएको छ। त्यसको लागि मेरो मनैदेखि तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु।
Thanks.
तपाईहरुको माया देखेर मैले एकदमै बेस्ट मुभीको रिभ्यू र एक्सप्लेन गर्न गइरहेको छु आज। समय धेरै नै बदलिसक्यो र समयअनुसार मुभी मेकिङको तरिका धेरै नै बदलिसक्यो। जहाँसम्म मलाई लाग्छ, सायद म तपाईहरुभन्दा अलिकता कान्छो नै हुँला, उमेरमा सानो नै हुँला, तर पनि मलाई याद छ, मेरो घरमा चाहिँ टिभी नहुँदाखेरि म अरूको घरमा टिभी हेर्न जान्थेँ र उनीहरूले कहिलेकाहीँ त मलाई यत्तिकै पनि टिभी हेर्न दिन्थे र कहिलेकाहीँ चाहिँ मसँग पैसा माग्थे र मसँग पैसा नभएपछि के गर्नु, म जान्थेँ कामको खोजीमा आफ्नो घरतर्फ। घर गएर मम्मीसँग एउटा डिल गर्थेँ, म तपाईँले भनेको सबै काम गरिदिन्छु, तपाईँले चाहिँ मलाई 5 रुपियाँ दिनुपर्छ। त्यसपछि मम्मीले मलाई यस्तो काम गराउनुहुन्थ्यो नि, यस्तो काम गराउनुहुन्थ्यो नि, त्यसलाई काममा पेलेको मलाई अहिलेसम्म याद आउँछ। त्यसपछि मम्मीले दिएको त्यो 5 रुपियाँ लिएर म फिल्म हेर्न जान्थेँ र हात्ती मेरो साथी, पापी मान्छे जस्ता मुभीहरू हेर्थेँ। त्यो मुभी हेरिसकेपछि मलाई कस्तो लाग्थ्यो भने म पनि ठुलो हुन्छु अनि त्यसपछि यस्तै कुकुर, हात्ती र घोडा पाल्छु र मेरो मन लागेको ठाउँमा तुकडुक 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 गर्दै घुम्न जान्छु। अहिले ठुलो भएँ, मनमा लागेको जस्तो डग त पालेको छु, बाँदर चाहिँ मैले भेटिनँ, घोडा पाल्ने मेरो क्षमतै छैन।
मैं गरीब हूँ, मैं गरीब हूँ। मेरे मम्मी पापा मुझे गरीब जन्म दिए।
जे जस्तो भए पनि त्यो बेला चाहिँ मुभी हेर्न बेग्लै मजा आउँथ्यो, तपाईहरुलाई पनि थाहा छ होला। आज मैले हो यस्तै तपाईका पुराना दिनहरूलाई याद गराउने खालको मुभीलाई लिएर आइरहेको छु, जुन मुभीको नाम हो आजाद। यो मुभी हेरेपछि तपाईलाई फेरि जनावरप्रति त्यो माया जागेर आउनेछ र तपाईका पुराना दिनहरू चाहिँ अवश्य नै याद गराउनेछ। अब हामी सिधै मुभीको स्टोरीतिर जाउँ है त। मुभीको स्टोरी 1920मा बेस्ड छ। त्यहाँ जमिनदार र अङ्ग्रेजहरूले एउटा गाउँमा राज गरिरहेका हुन्छन् र त्यही गाउँका दुईटा बाउ छोराले चाहिँ ती जमिनदार र अङ्ग्रेजहरूका घोडाहरूको हेरचाह गर्ने गर्छन्। र त्यही जमिनदारको छोरी चाहिँ जानकी जसको नाम हुन्छ, ऊ चाहिँ त्यही घोडा पालेको ठाउँमा चाहिँ आउँछ र त्यहाँ गोविन्दले उसको अगाडि शान देखाउनलाई चाहिँ अर्को घोडामाथि घोडसवारी गरिहाल्छ। त्यो देखिसकेपछि जमिनदार रिसाउँछ र उसलाई चाहिँ कोर्रा लगाउन लाउँछ। अनि गोविन्दले चाहिँ मनमा रिस राखिरहेको हुन्छ कि यो जानकीले गर्दा चाहिँ मैले यो सजाय पाएको हुँ र यसलाई चाहिँ म पक्कै पनि सजाय दिन्छु। त्यहाँबाट निस्किसकेपछि एक दिन होलीको दिनमा चाहिँ गोविन्दले जानकीलाई रङ लगाइदिन्छ सारा गाउँको अगाडि। त्यसपछि उसलाई फिल हुन्छ कि एहे, मैले त गल्ती पो गरेछु, अब त जमिनदारले मलाई मार्छ, त्योभन्दा त म यो गाउँबाट भागिहाल्छु भनेर गोविन्द त्यहाँबाट भागिहाल्छ। त्यहाँबाट भागिसकेपछि गोविन्दको भेट अजय देवगनसँग हुन्छ। अजय देवगन चाहिँ त्यो ठाउँको बागी अर्थात् डाकु जस्तो हुन्छ। उसँग एउटा घोडा हुन्छ जसको नाम चाहिँ आजाद हुन्छ। यो मुभी त्यही घोडामाथि बेस्ड छ। गोविन्दलाई घोडा मनपर्ने भएको कारणले चाहिँ त्यो कालो घोडा एकदमै मनपर्छ। त्यसपछि उसलाई पट्टाउनको लागि उसले नाना थरी उपायहरू अपनाउँछ, नाना थरी करतुतहरू देखाउँछ, तर पनि आजादले चाहिँ उसलाई घाँससम्म हाल्दैन। त्यो घोडाले अजय देवगन बाहेक अरू कसैले आफ्नो सरदार अर्थात् मालिक मान्दै मान्दैन, किनभने अजय देवगनले उसलाई बचपनदेखि नै पालेको हुन्छ र मर्नदेखि बचाएको हुन्छ। अजय देवगनको राइट ह्यान्ड अर्थात् एकदमै विश्वासिलो मान्छे अङ्ग्रेजसँग मिलेर अजय देवगनलाई मारिदिन्छन्। अजय देवगन मर्नुभन्दा अगाडि आजादको जिम्मा सबै गोविन्दलाई सुम्पिन्छ र अब यसको सुरक्षा र रखवाली तँ गर्नु भनेर मरिहाल्छ। अजय देवगनले सुम्पिदिए पनि आजादले गोविन्दलाई आफ्नो मालिक मान्दै मान्दैन। त्यसपछि गोविन्दले आजादलाई आफ्नो बनाउनको लागि धेरै प्रयासहरू गर्छ, उसलाई फकाउँछ, हरेक ट्रिटमेन्टहरू गर्छ, हरेक आइडियाहरू अपनाउँछ, तर पनि आजादले उसलाई आफ्नो सरदार अर्थात् मालिक मान्दै मान्दैन। माने पनि त्यहाँमाथि घोडसवारी गर्न चाहिँ उसले दिँदै दिँदैन। त्यसपछि जानकी जसलाई गोविन्दले आफ्नो दुश्मन सोचिरहेको हुन्छ, त्यही जानकीले गोविन्दलाई आइडिया दिन्छ, हेल्प गर्छ र अन्तमा आजादले गोविन्दलाई आफूमाथि सवारी गर्न दिन्छ। अब यत्तिकैमा मुभी सकिँदैन, अब आउँछ मुभीमा ट्विस्ट। कस्तो खालको ट्विस्ट आउँछ भने अब चाहिँ आजाद र गोविन्द मिलेर आफ्नो कैदमा भएको गाउँलाई चाहिँ आजाद गर्ने सोच्छन्। त्यस गाउँमा एउटा नियम हुन्छ जहाँ चाहिँ सालको एकचोटि घोडसवारी हुन्छ, रेस हुन्छ र त्यो रेसमा जित्ने मान्छेलाई चाहिँ उनीहरूले भनेको जस्तो ट्रिटमेन्ट गर्ने अर्थात् उनीहरूको शर्त पुरा गर्ने। त्यही मौकाको फाइदा उठाएर गोविन्दले त्यो रेसमा भाग लिने र आफ्नो शर्त राख्ने प्लान बनाउँछ। आजाद घोडा एकदमै राम्रो हुन्छ र एकदम हष्टपुष्ट हुन्छ, हेर्दा एकदमै दामी हुन्छ। त्यस्तो घोडा अरू कहीँ पनि हुँदैन। त्यही घोडा अङ्ग्रेजलाई एकदमै मन परिसकेको हुन्छ र उसले त्यो घोडालाई आफ्नो बनाउने भनेर सोचिसकेको हुन्छ। त्यही कुराको फाइदा उठाएर गोविन्दले त्यहाँ एउटा शर्त राख्छ। त्यो भइरहेको घोडाको रेसमा गोविन्द र आजादले जित्यो भनेपछि चाहिँ त्यो गाउँ सारा आजाद हुने, यदि गोविन्दले हार्यो भनेपछि त्यो आजादलाई चाहिँ उनीहरूले नै लान पाउने भन्ने खालको शर्त त्यहाँ राख्छ। त्यो शर्त राखिसकेपछि अङ्ग्रेजहरू चाहिँ डराउँछन्, अर्थात् गोविन्दलाई चाहिँ त्यो रेसमा सहभागी नहोस् भनेर उनीहरूले प्रयास गर्छन्, किनभने घोडा एकदमै तेज हुन्छ, एकदमै खतरनाक हुन्छ। धेरै प्रयास गरिसकेपछि गोविन्दलाई रोक्न सक्दैनन् र अन्ततः त्यहाँ एउटा रेस हुन्छ। त्यहाँ भएको खतरनाक रेसमा गोविन्दले जित्छ र अन्ततः आफ्नो गाउँलाई उसले आजाद गर्छ र सारा गाउँलेहरू रमाउँछन् र त्यो अङ्ग्रेजहरूको दासत्वबाट उनीहरू आजाद हुन्छन्। यसरी आजाद मुभीको सारा स्टोरी एन्ड हुन जान्छ। मुभी स्टार्ट गरेर एन्डिङ हुँदासम्म तपाईँलाई घोडा र जनावरप्रति एकदमै माया बढेर आउनेछ र तपाईँका पुराना दिनहरू एक न एकचोटि अवश्य याद आउनेछ। र मुभीले तपाईँलाई सुरुदेखि अन्तसम्म यसरी जोडेर राख्छ कि तपाईँ भट्किनु नै हुन्न। मुभीमा घोडाको एक्सप्रेसन र जुन टाइपको उसले हरकत गर्छ, जुन टाइपको उसले लुक्सहरू दिन्छ, त्यो हेर्दा एकदमै हाँसो लागेर आइरहेको थियो मलाई, किनभने मलाई आफै पनि कस्तो कस्तो भित्रैबाट खुसी अनि उसको त्यो हरकतहरू देख्दाखेरि मैले चाहिँ आँखै अगाडि देखिरहेको छु जस्तो चाहिँ मलाई फिल भइरहेको थियो। कुनै कुनै बेला स्याड इमोसनल स्टोरीहरू आउँथ्यो र घोडाको जुन टाइपको स्याड कहानीहरू देखाउँथ्यो र घोडाले जुन टाइपको आफ्नो एक्सप्रेसनहरू र जुन टाइपको आफ्नो प्रेजेन्टेसनहरू त्यहाँनिर दिन्छ, त्यो देख्दाखेरि मलाई एकदमै अचम्म पनि लागेर आइरहेको थियो, किनभने मान्छेबाट एक्टिङ गराउनु एकदमै सजिलो छ, तर जनावरबाट त्यो टाइपको एक्टिङ गराउनु भनेको एकदमै हार्ड कुरा हो। आजादको टिमले एकदमै धेरै मेहनत गरेको जस्तो मलाई लागिरहेछ, किनभने जनावरसँग एक्टिङ गराउनु भनेको एकदमै डेन्जर कुरा हो, एकदमै गाह्रो कुरा पनि हो। यो मुभी अल ओभर एकदमै दामी छ, तपाईँलाई हेर्न लायक छ। र तपाईँले चाहिँ यो मुभीमा चाहिँ अजय देवगनलाई देख्नुहुन्छ र एउटा चाहिँ कस्तो कमजोरी लाग्छ भने अजय देवगनको रोल चाहिँ आफूले अलिक कम देखेको जस्तो फिल हुन्छ, किनभने हिरो हो ऊ चाहिँ, अब गोविन्द चाहिँ नयाँ हिरो हो होइन, अजय देवगन चाहिँ हाम्रो पुरानो हिरो हो। त्यो कारणले चाहिँ अजय देवगनको रोल अझै धेरै भइदिएको भए जस्तो चाहिँ हामीलाई लाग्छ, तर स्टोरीले त्यहीँसम्म मागेको हुन्छ, त्यो कारणले चाहिँ ठिक छ। मलाई त एकदमै मन पर्यो घोडाको एक्टिङ देखेर, अनि जुन घोडा नै देखेर चाहिँ मलाई मन परेको हो, किनभने मलाई चाहिँ जनावरप्रति एकदमै माया छ। सो जुन टाइपको घोडाले चाहिँ त्यहाँ आफ्नो एक्सनहरू अनि त्यहाँबाट चाहिँ जुन टाइपको प्रेजेन्टेसनहरू, जुन टाइपको एक्सप्रेसनहरू दिएको थियो, त्यो देख्दाखेरि चाहिँ मलाई एकदमै दामी लाग्यो। र मुभीको स्टोरी पनि राम्रो छ। अहिलेको यो फाइट अनि यो जुन टाइपको एक्सन, सस्पेन्स, थ्रिलर, यो टाइपको मुभीहरू त आइरहेको छ, तर यो टाइपको मुभीहरू भनेको अहिलेभन्दा धेरै पहिलेको टाइमको मुभी हो कि। यस्तो टाइपको मुभीहरू धेरै पहिले पहिले आउने गर्थ्यो, अहिले चाहिँ यस्तो टाइपको मुभी बन्न नै बन्द भइसकेको छ। सो यो टाइम पिरियडमा चाहिँ यो टाइपको मुभी हेर्न पाउँदा म चाहिँ एकदमै खुसी छु। सायद तपाईँहरू पनि हेर्नुहोस्, तपाईँहरूलाई पनि एकदमै राम्रो लाग्नेछ। र तपाईँहरूले यो मुभी कहाँ हेर्ने, कसरी हेर्ने थाहा छैन भने टेन्सन नलिनुहोस्। मेरो तर्फबाट तपाईँले मलाई यति सपोर्ट गर्नुभएको छ, म तपाईँलाई यो मुभी हेर्न एकदमै सपोर्ट गर्नेछु। जो जसलाई यो मुभीको लिङ्क चाहिन्छ तपाईँले मलाई कमेन्ट गर्नुहोस्, म तपाईँलाई सिधै मुभीको लिङ्क कमेन्टमै पठाइदिनेछु। टेन्सनै नगर्नुहोस्, जानुहोस्, बिन्दास हेर्नुहोस्, इन्जोय गर्नुहोस् र तपाईँको माया यसरी नै देखाइरहनुहोस्। तपाईँको माया देख्दाखेरि मलाई चाहिँ अझ हौसला आउँछ, किनभने म सानो क्रिएटर, सानो ठाउँबाटको मान्छे हो। तपाईँहरूको यो माया र लभ देख्दाखेरि चाहिँ म एकदमै खुसी लागेर आउँछ। Once again thank you so much, thank you so much, thank you so much. फेरि हामी नेक्स्ट यस्तै धमाकेदार भिडियोमा भेटौँला, त्यहाँसम्म जोडिरहनुहोस्, सब्सक्राइब गरिरहनुहोस्। टेक केयर, बाई बाई, जय नेपाल।